नमस्ते सबैजनालाई। धेरै दिनपछि चाहिँ म यसो बाहिरतिर निस्किन गइरहेको छु र आज मौसम चाहिँ एकदम घमाइलो छ, धेरै गर्मी पनि छैन, धेरै जाडो पनि छैन। र आज म जान लागिरहेको छु केप मान्जामो भन्ने ठाउँमा। धेरै टाढा त छैन, लगभग 11 किलोमिटर, 15-20 मिनट जति लाग्छ मलाई यो स्कुटरमा। मलाई चाहिँ अब भित्र टोपी लगाएकोले अलि गर्मी गर्मी भएको छ साथीहरू। मौसम खासै चिसो चिसो त छैन। गएको पालि माथिल्लो बाटो गएको थियो भने चाहिँ अहिले चाहिँ हामी तल्लो बाटोबाट गइरहेको छौँ। यो बेसरी हावा चल्यो भने चाहिँ यो स्कुटरलाई चाहिँ यताउता हल्लाउँछ कि, त्यही भएर चाहिँ अलिक रिस्की रिस्की हुन्छ। के को बिल्डिङ हो यो यत्रो? त्यो माथि अघिल्लो रिजोर्ट, मैले नाम चाहिँ पढ्न सकेको छैन, केबाट आउँदो रहेछ, के रिजोर्ट रहेछ यो? आँखै देख्न छोडिसक्यो यार साथीहरू मैले। देखिनँ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ बिचको बाटो। नागो छ 29 किलोमिटर, केप हेदो हो कि के हो यो, 78 किलोमिटर रहेछ। ओसियन एक्सपो पार्क लगभग 50 किलोमिटर जति छ। यो पसलहरू पनि छ टक्क यो हाइवेको बिच बाटोमा। हाम्रो नेपालतिर पनि हुन्छ नि अब हाइवेको बाटोमा त्यो खाने ठाउँहरू यता पनि छ। यी ट्रकहरू बसहरू चाहिँ रोकिरहेको छ। यहाँ पनि एउटा रिजोर्ट रहेछ क्या, रिजान सी पार्क रिजोर्ट भन्ने रिजोर्ट रहेछ। उहु अगाडि समुद्र देखिसकेँ मैले। बिच पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँ रिजोर्टहरू पनि टक्क लाएर रिजोर्टहरू पनि छ। अझै 9-10 किलोमिटर, ए 9-10 मिनट चाहिँ हामी जानुपर्ने हुन्छ। जापानको पेट्रोल पम्प चाहिँ यस्तो छ, यी टक्क छ। यो चाहिँ अलि भित्र बाटोको पेट्रोल पम्प भएको कारणले गर्दाखेरि चाहिँ यस्तो छ। यो ओकिनावा भन्ने ठाउँमा आएको लगभग 4 महिना जति भइसक्यो, तर कहीँ घुम्नै पाएको छैन क्या, घुम्नै गएको छैन कि। अब बसमा घुम्न गयो भने त सकिँदै सकिँदैन कि बसमा घुम्न जानलाई, होइन? अलि अप्ठ्यारै छ कि अब, त्यही भएर अब बाइक साइक भइसकेपछि चाहिँ घुम्न जान रमाइलो हुन्थ्यो, होइन? यो स्कुटर चाहिँ मलाई एकदम ठिक लाग्यो क्या साथीहरू। अब अस्ति भर्खर मैले 300 रुपियाँको पेट्रोल लगभग 3.5 लिटर जति पेट्रोल हालेको, अझै 3टा ढर्को छ कि अब। ए बाटो एकदम रमाइलो छ, हरियाली हरियाली छ। अब यहाँबाट झन् रमाइलो हेर्नु त्यहाँहरू। बिच एरिया पुगिसकेँ म। एकदम रमाइलो ठाउँ छ साथीहरू। यताबाट लेफ्ट लिनुपर्ने हो र मैले लेफ्ट त लिएको छ। यहाँ चाहिँ इन्डस्ट्रीहरू पनि बनिरहेको रहेछ अब, होइन? ठुल्ठुलो इन्डस्ट्रीहरू चाहिँ यहाँ बन्छ। अब लगभग पोर्ट एरिया होला कि, अब यो बन्दरगाह एरिया हुनसक्छ सायद यो, त्यही भएर चाहिँ यत्रो ठुल्ठुलो कम्पनी इन्डस्ट्रीहरू चाहिँ यहाँ खडा भइरहेको छ। ओहो रमाइलो रमाइलो रमाइलो। अब यो एरियामा होइन अब कस्तो चाहिँ बाइक कुदाउँछ होला त कुदाउनेहरूले अब, होइन? हेर्नु न यहाँ रोड यसरी कुदाएन ल, कतिसम्म पुग्छ ल? 50 कटायो। 50मा चाहिँ अलि भाइब्रेसन गर्दो रहेछ यो, हाई स्पिडमा चाहिँ अलि भाइब्रेसन गर्छ। म खासै चलाउँदिनँ त्यत्रो स्पिडमा, लगभग 30देखि 40सम्म मात्रै कुदाउँछु म। यहाँबाट चाहिँ लेफ्ट लिनुपर्ने हुन्छ। घर हेर्नु नि तपाईँहरूले। साथीहरू हामी पुग्यौँ मान्जामो, केप मान्जामोमा होइन। अब पार्किङ स्थल खोज्छु म यतै कतै। अब यहाँनिर गाडीहरू धेरै रोकिन्छ होइन, अब बाइक चाहिँ कहाँ राख्ने हो भन्ने कुरा। यो गाडीहरू भएको ठाउँमा चाहिँ बाइक राख्न अलि ऊ त्यहाँ रहेछ होइन, त्यहाँ राखेको छ राख्न त, अब हामीले राख्न मिल्छ मिल्दैन। मेन तपाईँहरूलाई चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ अब यो ऊ घुमाउँछ है पार्किङ स्थल, यहाँ पार्किङ स्थल कत्रो छ भनेर। ओहो, यहाँबाट हेर्न सक्नुहुन्छ भ्यू कस्तो छ त भ्यू। यो भयो एउटा पार्किङ होइन, यो गाडी चाहिँ पार्किङबाट फर्किरहेको छ। यस्तो छ बाटो चाहिँ। अब यो मान्छे चाहिँ गाडी लिनलाई आएको होला आफ्नो गाडी। केप मान्जामो पार्किङ लट 2 हेर्नु अब यहाँ कति चाहिँ ठुलो छ त यो पार्किङ 2 भनेको छ होइन। यहाँनिर अलि टाढो भएको कारणले गर्दा चाहिँ गाडीहरू छैन होइन। म चाहिँ अगाडितिर नै पार्किङ गर्न जान्छु। आज मान्छेहरू खासै छैन क्या। यो बाटो चाहिँ कहाँ जाँदो रहेछ? अब म यतैबाट लग्छु। म चाहिँ कहाँ रोक्छु भन्दा यता रहेछ, यता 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 रोक्छु म, यता रोक्छु म, यतातिर रोक्छु म। यस्तो सानो हुन्छ कि बाइकहरू साइकलहरू रोक्नु चाहिँ, अब गाडी रोक्नु चाहिँ ठुल्ठुलो हुन्छ। ल साथीहरू म पुगेँ, अब भित्र भ्लग गर्दै जान्छु म कस्तो छ।
भित्रको इन्भाइरोमेन्ट चाहिँ यस्तो रहेछ। भित्रको इन्भाइरोमेन्ट मान्छे चाहिँ धेरै रहेछ यो ठाउँमा, चाइनिजहरू कोरियनहरू चाहिँ धेरै रहेछ। यता चाहिँ सप मान्जामो भनेछ, अब यहाँनिर पियानो सानो बजाइरहेछन् होइन। म चाहिँ टिकट लिन्छु, भित्र छिर्छु। मेरो टिकट चाहिँ यहाँ आइसक्यो, टिकट देखाएर चाहिँ म निस्किन्छु। मैले चाहिँ 100 रुपियाँ टिकट काटिसकेँ होइन। अब भित्र म पसिसकेँ। मलाई चाहिँ अब यो पब्लिकमा भ्लग गर्न अलि अप्ठ्यारो लाग्छ कि, अलि अप्ठ्यारो लाग्छ मलाई, त्यही भएर चाहिँ अलि के गर्ने त, अब नयाँ नयाँ छु होइन। देखाउँछु तपाईँहरूलाई यहाँको भ्यू। यो दुबोमा चाहिँ भित्र छिर्न नमिल्ने रहेछ होइन। अब नेपाल जस्तो भएको भए भित्र छिरेर यहाँ पिकनिक मनाइसक्थ्यो होला, अब यहाँ टक्क बसेर वनभोज कार्यक्रम गरिसक्थ्यो होला, तर यहाँ चाहिँ भित्र छिर्न नमिल्ने रहेछ होइन। अफसोस भयो कि अब यो यहाँको पानी चाहिँ यस्तो सफा छ कि यहाँनिर तल त्यो भुइँमा के छ सबै देखिन्छ कि त्यो अब घाँस हो, हरियो हरियो कलरको घाँस हो।
अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो खाई सेतो यो बिल्डिङ, यो रिजोर्ट एरिया हो। त्यहाँ पनि रिजोर्ट एरिया छ। यो पुरा बिचहरू चाहिँ यो रिजोर्ट नै हुन्छ कि यहाँनिर। यहाँभित्र चाहिँ यो ढुङ्गाहरू चाहिँ एकदम धारिलो धारिलो ढुङ्गाहरू हुन्छ कि। अब त्यहाँ अगाडि पनि देख्नु छ भने चाहिँ एकदम धारिलो हुन्छ कि त्यो ढुङ्गाहरू चाहिँ। ल साथीहरू, यही रहेछ केप मान्जामो भनेको। यहाँनिर एकदम ठुलो मैदान छ, रमाइलो इन्भाइरोमेन्ट भएको ठाउँ रहेको छ। हामी चाहिँ साथीहरू निस्किने ठाउँमा आइसके र निस्किने ठाउँमा चाहिँ यो मान्जामोकै टक्क लाएर यो भेन्डिङ मेसिन छ। यो निकाल्ने की ट्याग निकाल्ने भेन्डिङ मेसिन छ भनेपछि चाहिँ कस्तो हुँदो रहेछ, यस्तो यस्तो की ट्यागहरू हुन्छ, यस्तो की ट्यागहरू हुन्छ हैन। अब यो मध्ये चाहिँ 1 2 3 4 5 6 7, यो मध्ये चाहिँ जुन पनि पर्न सक्यो कि। यो 500 रुपियाँ हालेर चाहिँ कता हाल्ने, 500 रुपियाँ हालेर चाहिँ यहाँनिर टक्क लगाएर यो निकाल्ने रहेछ। यहाँ अब किरिङ निकाल्ने भनेको चाहिँ किरिङ निकाल्ने ओन्ली लिमिटेड इन मान्जामो, मान्जामो मात्रै पाउने यो भेन्डिङ मेसिन हो। अब यहाँनिर चाहिँ अब निकाल्नको लागि चाहिँ हैन, अब यहाँ 1000 रुपियाँ कति रुपियाँ एउटाको चाहिँ 500 रुपियाँ भनेर लेखेको छ। यसरी स्क्यान गरेँ हैन, मैले चाहिँ स्क्यानरबाट स्क्यान गरेको छु। अनि यहाँबाट चाहिँ टक्क एउटा बल एउटा निस्क्यो हैन, बल एउटा निस्क्यो। यो चाहिँ के लेखेको छ त, मान्जामो गिफ्ट भनेको हो। अब किरिङ भनेको छ, यो एउटा बल जस्तो निस्किन्छ। त्यसरी यो बलभित्र खोलेर चाहिँ हामीले चाहिँ यो किरिङ चाहिँ पाउन सक्छौँ। अब यही 7वटा मध्ये चाहिँ एउटा आउँछ है, जस्तै 1 2 3 4 5 6 7 भयो। यो चाहिँ मसँग छ होइन। अब यो भित्र चाहिँ के निस्किन्छ अब हेरौँ खोलेर। अब मैले चाहिँ यो बल निकालिसकेँ होइन। अब बलभित्र चाहिँ अब कस्तो चाहिँ किरिङ निस्किन्छ अब हामी हेरौँ खोलेर। टक्क लाएर खोल्यौँ होइन। यसरी बल चाहिँ अब यसलाई यसरी खोलिसकेपछि चाहिँ मैले चाहिँ यस्तो सनसेटवाला किरिङ चाहिँ पाएँ, सनसेटवाला किरिङ पाएँ। कुन चाहिँ भन्दाखेरि चाहिँ नम्बर 2 को पाएको छ। ए नम्बर 2 को किरिङ छ। नम्बर 7 को किरिङ चाहिँ मसँग छँदैछ पहिले नै। अनि यो भयो यहाँनिर चाहिँ क्याप्सुल वानली भनेको छ होइन। हामीलाई चाहिने भनेको भित्रको सामान मात्रै हो। अब यसले चाहिँ यता भित्र हाल्ने भनेको छ यहाँनिर टक्क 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 यहाँनिर गयो। ल हाम्रो मान्जामो केप मान्जामोको भ्रमण चाहिँ सकिएको छ। यहाँनिर चाहिँ रेस्टुरेन्टहरू छ निस्किने बाटोमा। हामी रेस्टुरेन्टमा चाहिँ छिर्दैनौँ किनकि पैसा छैन साथीहरू होइन। यहाँ कोरियन बियरको क्याप्सहरू, ब्लू सिलको टोपीहरू होइन यहाँ चाहिँ बेच्दो रहेछ साथीहरू। अब यहाँ चाहिँ यो घुम्ने ठाउँहरू रहेछ टन्न, यहाँनिर फोटो सोटो खिचेको ठाउँहरू होइन। यो ओकिनावाको हो, कहाँ कहाँ यो चाहिँ यहाँको भइहाल्यो। ल त साथीहरू, आज केप मान्जामोको भ्रमण सकिहाल्यो। अब भिडियोलाई चाहिँ यहीँ टुङ्गाउँछु। म पार्किङ लटमा पुगिसकेँ र मेरो एक्लो बाइक हो यहाँनिर पछाडि, मेरो मात्रै स्कुटर छ यहाँनिर। सिधै म घर पुग्छु। घर पुगिसकेपछि अब एडिट सेडिट गर्ने के के गर्ने गर्छु। ल त साथीहरू, अर्को भिडियोमा फेरि भेट्नेछु। भिडियो मन परे लाइक सेयर गर्न नबिर्सिनु होला। बिदा चाहन्छु। जय नेपाल।